अहिलेको प्रधानमन्त्रीजीले चाहिँ अब एउटा अर्को नयाँ समीकरण खडा गरिसकेका छन्। नयाँ समीकरण भनेको चाहिँ के हो भने एउटा प्रचण्डसँग उनको एकदम राम्रो सामिप्यता बन्यो। अस्ति विजय चौथाइवाले आएपछि संसदमा हजुरले देख्छ होला, त्यहाँ चाहिँ प्रचण्डको सम्बोधन छ भन्दा साथ चार कोस पर भाग्ने प्रधानमन्त्रीले चाहिँ मजाले आलोचना खेपेर मुस्कुराएर हात साथ मिलाएर बसे होइन। त्यो मजाले प्रचण्डको चाहिँ त्यो 1 घन्टाको भाषण सुने एउटा। त्यस पछाडि चैत 15 गते राज संस्था पुनर्स्थापनाका निम्ति आन्दोलन भयो। त्यो आन्दोलन भएपछि नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि तोडफोड भयो। त्यहाँ चाहिँ प्रधानमन्त्री स्वयं केपी शर्मा ओली चाहिँ त्यो पार्टी कार्यालयको निरीक्षणमा गए, जबकि माधव नेपालको नाम सुन्दाखेरि उकेल्नुपर्छ, पहिला पानीले कुल्ला गर्नुपर्छ अनि त्यस पछाडि चाहिँ मात्रै म नाम लिन्छु भन्ने व्यक्ति हुने उनी होइन। अनि त्यसपछि उनी चाहिँ अब त्यसपछि त्यहाँ अलिकति के साक्षात्कार भयो, पछि चाहिँ माधव कुमार नेपाल अर्को बाहनामा बालुवाटार गए। तपाईँलाई थाहा छ केही बुझाउनका लागि भनेर माधव नेपाल अस्ति भर्खरै बालुवाटार गए भन्दा प्रचण्ड अनि माधव कुमार नेपाल दुईजना, अनि यतापट्टि अब प्रचण्डले रवि लामिछानेलाई डे वानबाट रवि लामिछानेलाई चाहिँ जनताबाट सहानुभूति पनि बटुल्नु पर्यो, हो जनताबाट सहानुभूति पनि बटुल्नु पर्यो र अलिकति अब ओह्रालो लागेको मृगलाई होइन, ओह्रालो लागेको पार्टीलाई चाहिँ अलिकति माथि ल्याउनका लागि रविको पक्षमा त जनमत छ अहिलेको अवस्थामा, उनको नाम लिएर चाहिँ अब भोलि रवि लामिछानेलाई बाहिर निकाल्ने शर्तमा प्रचण्डको डिजाइनमा चाहिँ एउटा अर्को खालको रणनीतिक खेल हुन सक्छ भन्ने कुरा कहाँबाट प्रमाणित हुन्छ भने सुरुमा देउबाले गभर्नरमा सिफारिस गरेका डाक्टर गुणाकर भट्ट होइन, हो गुणाकर भट्ट चाहिँ ब्याक हुनु पर्यो।
बोक्दै हिँड्ने। गुणाकर भट्ट।
किन भनेपछि देउबाले अडान पनि राख्न सक्दैन, अडान राख्यो भने यताबाट यो समीकरण भत्किने र यतापट्टि जोड जम्मा भइसकेको उनले बुझे। अब भत्किहालेपछि फेरि भाउजूको हातमा हतगडी लाग्छ कि भन्ने अर्को डर छ होइन। बहुत ठुलो चाहिँ यो नैतिक सङ्कटमा चाहिँ यतिखेर देउबा परेका छन्। त्यसैले ओलीले चाहिँ मनमानी रूपमा प्रधानमन्त्रीज्यूले आफूले जे जे चाहनु भएको छ त्यो त्यो भइरहेछ, नत्र कङ्ग्रेसको सभापति देउबाले त्यत्तिकै छोड्छन् त, सरकार छोडेर हिँड्दैनन् भने यत्रो गिलो हुन्जेलसम्म होइन। फरक खालको रोटी पाकिसक्यो क्या राजा। त्यही भएर मैले भनेको छु क्या, कङ्ग्रेस हेरेको हेरे एउटा गीत छ नि, दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे
हो, त्यो त अब ओली जस्तो जिद्दीले एउटा कुरा के, अनि फेरि ओली जस्तो जिद्दीले काहीँ सरकार कङ्ग्रेसलाई बुझाउलान्, अब त्यो कसैले पत्याउने कुरा हो? म त दङ परिरहेको छु। त्यो ओलीले काहीँ पत्याउलान् त सिधै बुझाउँदै बुझाउँदैनन् क्या। यो कङ्ग्रेसले अलिकति भए पनि खाम भनेर बसे मात्रै हो कि।
प्रधानमन्त्री दिन्छ ओलीले यार, मध्यावधि जान्छ नि,
ओलीले कुनै हालतमा पनि दिनेवालै छैन।
छैन
त्यो यो कङ्ग्रेसलाई थाहा चाहिँ छैन होला राजा, थाहा त छ होला, तर पनि यिनीहरू भए पनि के हुन्छ।
सबै थाहा छ। अनि देउबाले गभर्नर अनि त्यत्रो प्यारो मान्छे गुणाकर भट्टजीलाई सारेको मान्छेलाई चाहिँ गभर्नर बनाइदिनुहोस् भने सरकार छोड्छु, समर्थन फिर्ता लिन्छु भन्न सक्दैन भने भोलि तैँले समर्थन फिर्ता लिस् भने तेरो देख कसलाई कसलाई समात्नुपर्छ मैले भन्ने त समीकरण चेन्ज गरिसके त यिनीहरूले भने क्या।
हो, एक्ज्याक्टली।
अब यहाँ अलिकति दायाँ बायाँ हुनासाथ, अलिकति दायाँ बायाँ हुनासाथ चाहिँ यतापट्टि चाहिँ ड्याङ्ग अर्को समीकरण बनिदिनेवाला छ क्या राजा। भइसक्यो, त्यो तयारी भइसक्यो क्या भित्रभित्रै।
बनिसकेको छ।
अनि के गर्ने कङ्ग्रेसलाई अब पेल्या पेली, कङ्ग्रेस र एमाले भने त दुई पार्टी भनेका त यिनीहरू त एक आपसका हिजोदेखिका चिर प्रतिद्वन्द्वी हुन्। निर्वाचनमा त यिनीहरू चाहिँ एकअर्काका दुश्मन जस्तै हुन् होइन, राजनीतिमा प्रतिद्वन्द्वी हुन्। अनि यिनीहरूको अब निर्वाचन आउँदैछ हजुरको के अरे 81-84 को कुरा गर्दैछ, निर्वाचनको कुरा छ होइन, कङ्ग्रेसको महाधिवेशनको कुरा छ, एमालेको महाधिवेशनको कुरा छ। यी सबै प्रक्रियाले चाहिँ देउबा भनेको कङ्ग्रेस अब हेरेको हेरे अवस्थामा चाहिँ पारिदियो क्या ओलीले, प्रधानमन्त्रीले क्या। अनि त्यो भावनाले गर्दाखेरि गभर्नरको पनि किचलो भयो होइन।
हो।
अहिलेका अन्य संवैधानिक नियुक्तिहरूमा पनि यस्तै खालको विषय छ। जनताले यो कुरा बुझेका छैनन्। कतिपयले अलिकति हाम्रो लेभलले अलिकति त्यो बुझ्ने मान्छेले चाहिँ यो कुरा होइन, हाम्रो लेभलले हाम्रो त्यो उसमा चाहिँ यो कुरा बुझिसकेका छन्, तर अब जनताले बुझेका छैनन्। अब हेर्दै गइछ होला ठ्याक्कै अब चाहिँ यो समीकरण चाहिँ झर्यामझुरुम हुनेवाला छ क्या। ल है साथीहरू सपोर्ट गरौँ है साथीहरू, सपोर्ट गरौँ, सपोर्ट गरौँ।
ओलीले कहाँबाट ओलीले कहाँबाट प्रधानमन्त्री देउवाले, ओलीले कहाँबाट देउवाले प्रधानमन्त्री बुझाउँछन् भने कसैले पत्याउने कुरा हो भने त्यो त लाटोले पनि पत्याउँदैन यार।
दिँदैन दिँदैन, संसद भङ्ग गरेर पनि खाँदैन
कहाँ दिन्छ नि? ल यत्रो यतापट्टि यत्रो समीकरण छँदैछ, यत्रो यतापट्टि मान्छे रेडी छँदैछन्, किन बुझाउँछ त उसले?
हो नि।
अनि यतापट्टि यत्रो प्रधानमन्त्री यतापट्टि बन्छ, किन चाहिँ उता बुझाउँछ त भने के देशको लागि उसलाई के मतलब छ, किन छ ऊ उता बस्छ नि भने कस्तो खालको चाहिँ ऊ यस्तो होला क्या राजा।
Thank you Vishwanath Sharmaji.
यो कङ्ग्रेसले पनि चाहिँ के छ भन्दाखेरि चाहिँ केही दिन भए पनि खाउन त भोलि के हुन्छ, अब अहिलेदेखि छुट्यो भने यसै पनि हामी प्रधानमन्त्री त पाइँदैन, कमसेकम सरकारमा त बसियो नि त भन्ने हिसाबले चाहिँ सरकारमा भए पनि बस्न पाइयो। केही अहिले जस्तो गृहमन्त्री खान पाइरहेको छन्, उप प्रधानमन्त्री खान पाइरहेको छन्, स्वास्थ्य मन्त्री पाइरहेका छन्, अरू संवैधानिक निकायको पाइरहेको होला। त्यसले गर्दाखेरि चाहिँ तिनीहरू खान बस्या हुन् कि कङ्ग्रेस चाहिँ।
हजुरले भनेको कुरामा पनि सत्यता छ। जस्तो जतिन्जेलसम्म चल्छ र जतिन्जेलसम्म टिक्न सकिन्छ टिक्ने, अनि अब यदि निस्किहाल्नु परे पनि एक किसिमको अर्को उनीहरू पनि त खिचडी पकाइरहेछन् नि त, उनीहरू पनि त कमजोर होइनन् नि, हिजोदेखिका खेलाडी हुन् होइन।
हो।
उनीहरू पनि बरु आफूले प्रधानमन्त्री नपाए पनि प्रचण्डलाई, प्रचण्ड फेरि ढोक्सा थाप्ने मान्छे हुन्छ तातिर गए पनि होइन। भोलि प्रचण्डले यतापट्टि यस्तो बार्गेनिङ गरेका छन् कि ओलीज्यू तपाईँ नै हो निरन्तर प्रधानमन्त्री, समीकरण चेन्ज गर्नुपर्छ भनेर ओली चाहिँ सरकारमा जानका लागि खुट्टा पुरै उ गरिरहेछन् प्रचण्डले। अनि उता के भन्दैछन् भने अब देउवाजी अब तपाईँले चाहिँ मलाई प्रधानमन्त्री अगाडि सार्नु भएन भने ओलीले तपाईँलाई ठेगान लाउनेवाला छन् भन्दैछन् क्या उतापट्टि फेरि होइन। यो एकदमै चाहिँ यो रणनीतिक गेम चाहिँ सुरु भएको छ राजा यतिखेर होइन। अब यो विजय चौथाइवाले आएपछि झन् ओली र प्रचण्ड पुरै चाहिँ त्यो संसदमा यसो काने खुसी देख्छेन, हामी सँगै छौँ है भनेको सन्देश हो क्या त्यो, हाउभाउ हुन्छ सन्देश प्रभाव अरूलाई चाहिँ तर्साउने हो क्या।
हो।
यो अनेक आइडिया हुन्छन् नि भने यो त फोहोरी खेलमा।